यति बेला सातवटै प्रदेशका सभामुख उपसभामुख काठमाडौंमा छन्। प्रदेशसभा सञ्चालनमा देखिएको समस्या र केन्द्र र प्रदेशबीच भएको समन्वयको अभावका बारेमा दुखेसो पोख्दै उनीहरू केन्द्रमा आइपुगेका छन्। सात प्रदेशका सभामुख उपसभामुखसँग केन्द्रका सभामुख उपसभामुख बीच चन्द्रागिरी डाँडामा भएको भेटमा विभिन्न समस्याको गाँठो पनि फुकाइएको छ। प्रदेशसभा सञ्चालन गर्दा विभिन्न समस्या भोग्नुपर्ने र अनुभवी कर्मचारीको अभाव हुँदा प्रदेशसभाले गर्नुपर्ने काम र कानून निर्माण अलपत्र परेको प्रदेशसभाको गुनासो छ।
खास चाहिँ हाम्रो प्रदेशमा अहिलेसम्म यो 14वटा विधेयक पास भइसकेको छ र ऐन बनिसकेको स्थिति छ र अहिले 5वटा पास भइसकेको छ र 5वटा विधेयक चाहिँ अहिले समितिमा जाने क्रम, समितिमा दुईटा र मलाई चाहिँ अर्को दफावार छलफलमा 3वटा भइसकेको छ, 5वटा र अबको बैठकबाट हामी 19वटा चाहिँ सकिसक्छौँ।
14वटा विधेयक पास भइसक्यो।
नौलो अभ्यासको रूपमा रहेको संघीयतामा देखिने समस्या मध्येको एक समन्वयको अभाव पनि हो, जसलाई समाधान गर्न केन्द्र सरकार र प्रदेश सरकार गम्भीर बन्न जरुरी छ। दक्ष र अनुभवी कर्मचारी पठाउने विषयमा सरकार दृढ रहेकाले कर्मचारी समस्या हल हुन समय नलाग्ला। राज्य पुनर्संरचनापछि बनेका तीन तहका सरकारबीच संविधानले परिकल्पना गरेको उद्देश्य पूरा गर्नका लागि कानून योजनादेखि विकास निर्माणसम्म सहकार्य समेत गर्नुपर्ने देखिन्छ।
फराकिलो बनाएर मात्रै हामीले अलिकति चलखेल गर्न सक्छौँ। हामी प्रदेशसम्म जाने, प्रदेशसम्म जान ऐन छैन, प्रदेशका हामी कहाँ आउने यस्तो स्थितिको आवश्यकता देखिन्छ। त्यसकारण यो सङ्घीय कर्मचारी समायोजन ऐन विषयमा यसलाई सुधार गर्नुपर्छ भन्ने पनि लागिरहेको छ।
प्रदेश सभामा एकातिर अनुभव भएका चाहिँ कर्मचारीहरू अलि आइदिए हुन्थ्यो भनेर माग गरिरहनु भएको छ। सङ्घीय संसदमा 14 जना, एकजना सहसचिव र 13 जना उपसचिवहरू हामी यो सेवाबाट निजामती सेवामा जान पायो भने प्रदेशमा गएर हामी काम गर्न तयार छौँ भनेर निवेदन दिनुभयो।
पहिलो पटक संघीयताको अभ्यास गर्दा प्रदेश सभामुख उपसभामुखले सुनाएको गुनासो पक्कै पनि अर्थ राख्छ, तर प्रदेशका गुनासो केन्द्रले समाधान गर्न तदारुकता भने पक्कै देखाउन जरुरी छ। किनभने विकास र समृद्धिको नारामा समस्या तगारो बन्यो भने छुट नयाँ सरकारले पक्कै पनि पाउने छैन।
सङ्घीय संसद र सातै प्रदेशका सभामुख र उपसभामुख संसद सञ्चालनमा देखिएका कठिनाइमा केन्द्रित रहेर छलफल गरेका छन् र छलफलको निष्कर्ष प्रधानमन्त्रीलाई भेटेर समेत जानकारी गराइसकेका छन्। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गणेश खनिया, चन्द्रागिरी।